विवाह गरेको केही समयपछि नै मलाई श्रीमानले भनेको शब्द, तैँले मेरो बाबुआमालाई, मेरो परिवारलाई, मेरो दिदीबहिनीलाई खुसी सुखी बनाइस् भने मात्रै म तँलाई पनि माया गर्छु अनि मेरो रानी झैँ बनेर बस्छेस् अरे। कर्तव्य त तिम्रो मेरो प्रति पनि थियो नि। तिमीलाई लाज शरम लागेन? तिमीले मलाई चाहिँ भन्न सक्यौ तिम्रा बाबुआमा, तिम्रा दिदीबहिनी, तिम्रा सारा परिवारलाई खुसी राख भनेर, अनि तिम्रा परिवारलाई चाहिँ भन्न सकेनौ? त्यो मेरो श्रीमतीलाई पनि, मेरो जीवन साथीलाई पनि सुखी र खुसी राख, अनि म तिमीहरूलाई पनि माया र खुसी राख्न सक्छु भनेर भन्न सकेनौ? ताली त दुईटाले बज्छ त महोदय। दुनियाँले नदियोस् इज्जत, तिम्रो परिवारले नदियोस्, तिमीले त त्यो व्यवहार गर्नु पर्यो नि, तिमीले त त्यो दिनु पर्यो नि। खै त तिम्रा परिवारलाई मात्रै राख्नु पर्ने? सुन सुन सुन, तिम्रा 10 जना घरका परिवारले म एकजना बुहारीलाई त खुसी राख्न सकेनन् भने म एकजना बुहारीले तिम्रा त्यत्रा परिवारलाई दिन रात घोटिँदाखेरि पनि खुसी हुँदैनन्। तिमीले कहिले महसुस गर्यौ? तिमी घरभित्र नछिर्दै गेटमा पुग्दा तिम्री आमाले तिम्रो कानमा स्याउ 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 गरेर मन्त्र फुक्छिन्, अनि तिमी त्यही मन्त्र सुनेर आएर श्रीमतीलाई हप्काउँछौ, हात उठाउँछौ। श्रीमती के तिम्रो घरमा बाँधेको भोटे कुकुर हो? तिमीलाई कान फुकिरहँदा तिमीले कहिले सोध्यौ यो के भएको, यो किन यस्तो भएको, के भएर भयो? इज्जत त परै जाओस्, एक क्वेसन पनि तिमीले गरेनौ। तिम्रो आमालाई खुसी बनाउन कहाँ नखोजेको हो र? मैले गर्दन काटेर तिम्री आमाको खुट्टामा राख्दा पनि टेढो तरिकाले काटिस् भन्छन्। तिम्री आमालाई मैले बोलेको मन पर्दैन, बोलिन भने घमण्डी थुत घमण्डी यो बोल्दै बोल्दिन भन्छन्। तिम्री आमालाई जवाब सोधेको प्रश्नको एन्सर दियो भने थुतुनी थुतुनी चलाउँछे भन्छन्। बिस्तारै हिँडौँ, हेर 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 काम चोर्नी भन्छन्। अलि छिटो हिँडौँ उत्ताउली भन्छन्। नहाँसौँ अगर थाप्री गोप्टी अलक्षिणी भन्छन्। हाँसौँ उत्ताउली, यसकी आमाले त केही सिकाकी रहेन रहेछ भन्छन्। गरौँ के तिम्री आमाको अगाडि? तिम्री आमालाई न म हाँसेको मन पर्यो, न बोलेको मन पर्छ, न खाएको मन पर्छ, न केही नै मन पर्दैन। तिम्री आमालाई म मनै पर्दैन। गरौँ के? खुसी नबनाउन त कहाँ नखोजेको हो र श्रीमान महोदय? मैले तिम्रो परिवारलाई खुसी बनाएपछि तिमीले रानी झैँ मलाई बनाउँछौ भनेको थियौ। तिम्रो रानी बन्न त कहाँ नखोजेको हो र? तर तिम्रा आफ्ना भनाउँदाहरूले नै चित्त नबुझाएपछि के गरौँ म? कहिलेकाहीँ म आफैलाई भुत्ल्याउन मन लाग्छ, आफैले छाती पिटेर मुटु फुटाएर रुन मन लाग्छ। कसको अगाडि म मेरो पीडालाई व्यक्त गरौँ? आखिरी म पनि त मान्छे हुँ। मन नपराउने व्यक्तिहरूको अगाडि त तपाईँले जेसुकै गर्नु उनीहरूले मन नपराउँदा रहेछन्। जति तिम्रो परिवारले मलाई गरेको छ नि, त्यसको एक छेउ मात्रै मेरो परिवारले तिमीलाई गर्ने हो भने तिमी जिन्दगी र फर्केर त्यो घरमा तिमी जाँदैनौ, जाँदैनौ, लेखेर राख। तर म त त्यही पनि त्यही घरमा घिसीपिटी गरेर खाएको छु, तैपनि तिमीले मलाई कहिले बुझेनौ, तिनीहरूको अगाडि कहिले इज्जत दिएनौ, मेरो बाध्यताको फाइदा उठायौ। तिम्री आमाले भन्ने शब्द, तेरा बाबुआमाले संस्कार सिकाएनन्। संस्कारकै कुरा गर्ने हो भने त नि मैले माइतमा गरेको संस्कार तिम्रो घरमा गर्ने हो भने त उथल पुथल हुन्थ्यो होला। म त विवाह गरेर आएको त्यो घरमा त संस्कार तिम्रो आमाले सिकाउनु पर्ने हो नि। तिम्रो घरको संस्कार पनि देखेँ, तिम्रो घरको व्यवहार पनि देखेँ। राक्षसहरूलाई नि, दानव, मानवको रूपमा दानवहरूलाई नि कहिले पनि मान्छे बनाउन सकिँदैन रहेछ।
दानवहरू नि मानवको खोल मात्रै ओढेका हुन् तिम्रा परिवार। सक्दिन परमेश्वरी, म सक्दिन खुसी बनाउन।